म फेरि हाजिर भएको छु नेपाली तन्त्र मन्त्र युट्युब च्यानलमा। म कृष्ण प्रसाद आचार्य यहाँहरूको स्वागत गर्दछु। साथीहरू, माला कुनै पनि संस्कारित नभएको कुनै पनि फल दिँदैन, त्यसैले मालालाई संस्कारित गर्नुपर्छ। संस्कार गर्दा विभिन्न धेरै नियमहरू पनि छन्, तर त्यही पनि हजुरहरूले अहिलेको युगमा माला संस्कार गर्न सक्नुहुन्न। कुनै पनि बाबाहरूसँग माला लिएर संस्कारित गर्न अब जानुपर्ने कुनै आवश्यकता छैन। मैले तपाईहरूलाई यही युट्युबको माध्यमबाट मालालाई कसरी संस्कारित गर्ने बारे भिडियो बनाउन गइरहेको छु। कृपया मलाई सब्सक्राइब गरेर मेरो च्यानललाई बढीभन्दा बढी सपोर्ट गरिदिनु होला। र यस्तै हामी नेपाली दाजुबहिनीहरू जुन हाम्रो धर्म सम्बन्धी चासो राख्नुहुन्छ उहाँहरूलाई कृपया सेयर गरेर उहाँहरूको पनि कल्याण हुने काम गरिदिनु होला। जय महाकाल। अब म भिडियो सुरु गर्न गइरहेको छु। कुनै पनि माला जुन संस्कारित गर्नुपर्ने हुन्छ ती मालाहरूलाई स्नान गराएर, शुद्ध पानीले स्नान गराएर, फेरि त्यसलाई दुधले स्नान गराएर, अनि हाम्रो जुन रातो अबिर शरीरहरू हुन्छन् तिनीहरूले पनि हरेक मनका जुन एउटा सानो दाना हुन्छ त्यसमा लाएर आफ्नो कुल देवता र पितृदेवतालाई सम्झेर यो माला दिनुहोस्, यो माला चेतन गराइदिनुहोस् भनेर याद गरेर त्यसलाई एउटा भाँडामा लिएर गएर नजिकको शिव मन्दिरमा गएर शिवलिङ्गको जल झर्ने ठाउँ मुनि राख लगभग एक दिन 24 घन्टा हुने गरी त्यो माला त्यहीँ छोडिदिनुहोस् र मन्दिरमा लगेर राखेपछि त्यो शिवलिङ्गको अगाडि ओम शिवायको 3 माला जाप गर्नुहोस्। र यसो गर्नाले तपाईको मन्त्र गर्न लायक तपाईको माला चेतन भएको हुन्छ र मनमा नै शिवशङ्कर भोलेनाथसँग मेरो माला चैतन्य गराइदिनुहोस् हे भोलेनाथ भनेर पनि मनमा स्मरण गरिराख्नुहोस्। यसो गर्नाले तपाईको माला चेतन हुन्छ र कुनै पनि माला त्यसमा फ्याँक्न सक्नुहुन्छ र कुनै आफ्नो आत्मसुरक्षा मन्त्र लगाएर आफूले त्यो मालालाई धारण पनि गर्न सक्नुहुन्छ। बल्ल त्यो मालाले काम गर्छ, नत्र भने बजारमा बेच्न कुनै पनि काम छैन। जय महाकाल। कृपया मेरो भिडियो सब्सक्राइब गरिदिनु होला। धन्यवाद।